हामीले लगाएको होइन, आरोप निर्मला कुर्मीजीले आफै लगाउनु भएको र उहाँमाथि जुन पीडा भयो, उहाँमाथि जुन यातना र उत्पीडन भयो, उहाँले आफै 2066 साल माघ महिनामा जिल्ला प्रशासनमै बसेर उहाँले आरोप पनि लगाउनु भएको छैन। उहाँमाथि जुन भएको यातनाहरू त्यो सबै उहाँले चाहिँ भन्नुभएको छ स्थानीय अधिकारकर्मीको अगाडि, मिडियाको अगाडि, होइन। उहाँले आफै आफ्नो चाहिँ दुखीहरू पोख्नु भएको छ, आफूमाथि भएको यातनाहरू पीडाहरू उहाँले सबै भन्नुभएको छ र त्यसको आधारमा त्यतिखेर गर्नुपर्ने होइन न्याय अहिलेसम्म भएको छैन। किनभने त्यतिखेर चाहिँ मुख्य अभियुक्त बादशाह कुर्मी चाहिँ तत्कालीन संविधान सभा सदस्य हुनुहुन्थ्यो। त्यतिखेर उहाँले चाहिँ बाकायदा सिडिओको अगाडि बसेर माफी माग्नु भएको छ हात जोडेर निर्मला कुर्मीसँग, मैले गल्ती गरेँ अब म गल्ती गर्दिनँ भन्नुभएको छ। त्यो सिडिओले चाहिँ कारवाही गर्नुपर्ने हो कि होइन? त्यतिखेर त्यो जाहेरी उहाँले दिनुभएको जाहेरी चाहिँ एसपीले दर्ता गर्नुपर्ने हो कि होइन? किन गरिएन होइन? एउटा संविधान सभा को हैसियतमा बसेको व्यक्तिले मैले गल्ती गरेँ अब म गल्ती गर्दिनँ भनेर माफी मागेर बस्न पाउने, त्यही ठाउँमा अर्को कोही व्यक्ति भएको भए उहाँले छोड्नुहुन्थ्यो। भनेपछि कानुन बनेको शक्ति र सत्तामा पहुँच भएको लागि फरक र आम सर्वसाधारणको लागि चाहिँ फरक कसरी हुन्छ होइन? न्याय भनेको त न्याय हो, कानुन भनेको त कानुन हो, सबैको लागि समान होइन, होइन? त्यस कारणले चाहिँ यो आरोप भनेको निर्मला कुर्मी आफैले लगाउनु भएको छ, उहाँमाथि भएको पीडाको उसमा चाहिँ उहाँले आफै भन्नुभएको छ। त्यस कारणले न्याय हामीलाई चाहिन्छ। र अर्को कुरा चाहिँ जुन अभियुक्तहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई पटक पटक धम्कीहरू दिइराख्नु भएको छ। हामी महिलाहरूलाई चाहिँ टार्गेट, व्यक्ति टार्गेट, उहाँहरूले चाहिँ व्यक्ति टार्गेट गरेर होइन हामीलाई कुटपिट गरिराख्नु भएको छ, अभद्र व्यवहारहरू गरिराख्नु भएको छ, हाम्रा घरमा धम्कीहरू दिइराख्नु भएको छ, श्रीमानलाई कुट्ने, श्रीमानलाई झुट्टा मुद्दामा फसाउने, छोरालाई कुट्ने, छोरालाई झुट्टा मुद्दामा फसाउने र कतिखेर गायब समेत गरिदिने, निर्मला कुर्मी जस्तो तिमीहरूको पनि कुनै के अरे सुनवाई हुँदैन भन्नेसम्मको भन्नुभएको छ। भनेपछि त्यसमा सरकारले सुन्ने कि नसुन्ने, हामीलाई न्याय दिने कि नदिने र अरू महिलालाई चाहिँ बचाउने कि नबचाउने? यदि आज एउटा निर्मला कुर्मीले न्याय पाएन, एउटा निर्मला पन्तले न्याय पाएन भने चाहिँ भोलि हामी कति निर्मला कुर्मीलाई चाहिँ गुमाइरहने, भोलि हामी कति निर्मला पन्तलाई हामी गुमाइरहने होइन? यसको लागि त सरकार सधैँभरि मौन भएर बस्न भएन नि, कहिले त जवाब दिनु पर्यो सरकारले। हामी जतिखेर पनि जवाबदेहिताको कुरा गर्छौँ, सरकार कहिले जवाबदेही हुने? छानबिन समितिले स्वयं बादशाह कुर्मी मुख्य दोषी हो, उहाँकै योजनामा सबै यो घटना निर्मला कुर्मीमाथि घटेको हो भनेर चाहिँ हामीले त्यो जुन छानबिन समितिको प्रतिवेदन थियो त्यो सबै राखेर हामीले निर्वाचन आयोगमा उजुरी दिएको हो। तर निर्वाचन आयोगले नेपालगञ्ज निर्वाचन आयोगमा निर्वाचन कार्यालयमा हामीले उजुरी दिएको हो, तर त्यो चाहिँ रोकिएन। हाम्रो आन्दोलन अनिश्चितकाल हो, यो यसरी नै जारी रहन्छ। यसपालि सरकारले हामीलाई थकाउन सक्दैन, गलाउन सक्दैन, भगाउन सक्दैन। कुनै पनि नाममा, कुनै पनि सोचमा हामीलाई चाहिँ सरकारले त्यसरी चाहिँ भगाउन सक्दैन। हामी कुनै पनि हालतमा चाहिँ जानेवाला छैनौँ, किनभने विगत दुई पटक हामीले सरकारलाई चाहिँ समय दिएकै हो र पटक पटक उहाँहरूले चाहिँ कहिले छानबिन समितिको नाममा, कहिले अनुसन्धानको नाममा चाहिँ उहाँहरूले हामीलाई चाहिँ यहाँबाट भगाइराख्नु भएको छ, यहाँबाट चाहिँ छलकपट गरेर चाहिँ हटाइराख्नु भएको छ। र जुन अनुसन्धान गर्ने निकाय छ तिनीहरूले पनि त्रुटिपूर्ण अनुसन्धान गरेर अहिलेसम्म जति पनि अनुसन्धान भयो, चाहे त्यो स्थानीय प्रहरीले गरेको होस्, चाहे त्यो सिआइबी मार्फत भएको होस्, त्यो सबै चाहिँ त्रुटिपूर्ण छन्। किनभने जम्मैमा तपाईँले हेर्नुभयो भनेपछि एकदम उहाँहरूले हामीलाई चाहिँ पर्याप्त जानकारी पनि दिनुभएको छैन। जानकारी जहिले पनि जानकारी फेरि फेरि दिइराख्नु भएको छ, बदली बदलिकन जानकारी दिइराख्नु भएको छ। अर्को कुरा चाहिँ जतिखेर पनि उहाँहरूले चाहिँ अभियुक्तलाई चाहिँ बचाउने नै अनुसन्धान गर्नुभएको छ। कसरी अभियुक्तलाई, मुख्य अभियुक्तसहित चाहिँ अन्य अभियुक्तलाई चाहिँ कसरी हामीले चाहिँ संरक्षण गर्न होस् होइन, त्यस हिसाबले मात्र अनुसन्धान गर्नुभएको छ। न कि एउटा महिलाको अपहरण भएको छ, शरीर बन्धक भएको छ, उहाँको सम्पत्ति इनामैना भएको छ र अन्तिममा उहाँको चाहिँ हत्या गरिएको छ होइन। त्यसले न्याय पाओस् भन्ने चाहिँ उहाँहरूको अनुसन्धानमा अहिलेसम्म पनि देखेको छैन र त्यो हामीलाई चाहिँ मान्ने छैन होइन। किनभने एउटा महिला होइन जसको कोही बोल्नेवाला छैन, जसको लागि चाहिँ हामी सबैजना चाहिँ उहाँको न्यायको लागि हामी चाहिँ यसरी रोडका रोडमै छौँ होइन विगत लामो समयदेखि, र सरकारले चाहिँ यसरी आफ्नो जुन चरित्र देखाइरहेको छ त्यो चाहिँ हामीलाई मान्ने छैन। र यसको लागि हामी जहाँसम्म पनि अहिले हामी चाहिँ स्थानीय स्तरमा हामीले चाहिँ यसको लागि क्याम्पेनहरू गऱ्यौँ, आवाजहरू उठायौँ, तर त्यहाँ हाम्रो सुनवाई भएन। हामी त्यहाँबाट बाध्य भएर फेरि काठमाडौँ सिंहदरबारलाई चाहिँ हामी हाम्रा गुनासाहरू, हाम्रा आवाजहरू, न्यायका पुकारहरू सुनाउन आयौँ, तर यहाँबाट पनि भइरहेछ। यहाँबाट हाम्रो आशा हो, यदि यहाँबाट भएन भने फेरि हामी बाध्य हुन्छौँ अन्तर्राष्ट्रिय निकायलाई गुहार्नको लागि। किनभने एउटा महिला को अपहरण भइरहेको छ, उसको मानवाधिकार हनन भइरहेको छ भने सरकार कहिलेसम्म चुप लाएर बस्ने? र उहाँहरूले चाहिँ अहिले पनि महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिक ठान्ने। यदि यही ठाउँमा कुनै पुरुष भएको भए अथवा यदि यही ठाउँमा चाहिँ अरू केही भएको भए उहाँहरू त्यसरी चुप लागेर बस्नुहुन्थ्यो कि? अनुसन्धान 20 वर्षसम्म चलिरहन्छ र तपाईँहरूले चाहिँ नआत्तिनुहोस्, 20 वर्षपछि पनि न्याय पाउनुहुन्छ भन्नुहुन्छ। एउटा महिलाले न्याय पाउनको लागि 20 वर्षसम्म पर्खिने हो होइन? र किन 20 वर्ष पर्खिने?
आज क्राइम आज भएको छ, अपराध आज भएको छ भनेपछि न्याय किन हामी 20 वर्ष पर्खिने? पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले चाहिँ हामीलाई 20 वर्षै पर्खाउन खोज्नु भएको छ। हामी 20 वर्षसम्म पर्खिन्नौँ, होइन? न्याय हामीलाई आज चाहियो र प्रोसेसमा उहाँहरू आज जानुपर्छ। हाम्रो ठुलो माग नै होइन, एउटा महिलाको हत्या भइरहेछ भने चाहिँ त्यो मुद्दा अदालत जाओस् भन्ने हाम्रो अधिकार हो कि होइन? त्यो मानव अधिकार ती महिलाको हनन भएको हो कि होइन? यदि हो भनेपछि त त्यो मुद्दा अदालत जानु पर्यो। किन सरकारले अदालत पुर्याइरहेको छैन, होइन? किन सरकारले चाहिँ जहिले पनि अभियुक्तलाई चाहिँ संरक्षण गरिरहेको छ? अर्को एउटा न्यायिक आयोग गठन होस्, होइन, जसले अनुसन्धान गरेका अनुसन्धानिक निकायसँग र प्रहरीसँग र सरकारी वकिल कार्यालयसँग समन्वय गरेर मुद्दालाई चाहिँ अदालत पुर्याइदियोस्, होइन? अर्को चाहिँ निर्मला कुर्मीको जुन सम्पत्तिहरू छ, किनभने उहाँको अहिले त्यो सम्पत्ति चाहिँ खाने र त्यो सम्पत्तिको चाहिँ हकवाला अहिले कोही छैन। त्यो सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनका लागि राष्ट्रियकरण होस्, होइन, जसको लागि चाहिँ उहाँको जुन तमसुक छ त्यो तमसुकलाई चलाएर उहाँको सम्पत्ति हिनामिना भएको छ त्यो तमसुक चाहिँ पुनः चेक होस्। किनभने हामीलाई चाहिँ खबरहरू अनुसन्धान गर्ने निकायले खबर गर्दाखेरि कहिले भन्नुभएको छ त्यो सब तमसुक नक्कली हो म्याम, होइन, सबै यिनीहरूले चाहिँ फ्रड गरे अभियुक्तहरूले, कहिले भन्नुभएको छ होइन त्यो तमसुक असली हो, होइन, फ्रड भएको छैन भन्ने, त्यसरी पनि एउटा अनुसन्धान निकायले भन्न पाउँछ। यो एकदमै गलत हो, एकदमै त्रुटिपूर्ण छ। उहाँहरू चाहिँ भित्रभित्रै मिलेमतो गर्नुभएको छ र यो चाहिँ महिला अधिकार मञ्चलाई मान्ने छैन। र अर्को चाहिँ हामी महिलाहरू जो चाहिँ न्यायको लागि यसरी निरन्तर हामी रोडका रोडमै छौँ, हामी एकदमै असुरक्षित छौँ। हामी राज्यबाट असुरक्षित छौँ, हामी प्रहरीबाट, स्थानीय प्रहरीबाट असुरक्षित छौँ। हामी चाहिँ जो मुख्य दोषी हुनुहुन्छ, मुख्य अभियुक्त हुनुहुन्छ, उहाँ लगायतका जो अभियुक्तहरू हुनुहुन्छ उहाँहरूबाट हामी असुरक्षित छौँ। त्यसैले चाहिँ हाम्रो सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ र यसपालि कुनै पनि किसिमको आनाकानी चल्दैन, होइन? यसपालि हामी कुनै पनि किसिमको उहाँहरूको चाहिँ बहकाइमा आउनेवाला छैनौँ। कुनै पनि हालतमा चाहिँ मुद्दा अदालत जानुपर्छ। अदालतले जे निर्णय गर्छ सामान्य अदालतले, हामी त्यो चाहिँ मान्न तयार छौँ।